दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थराजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थराजनीतिको आजको श्रृङ्खलामा हामीले एकजना व्यवसायीलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। विशेष गरी हामीले देखेको र सुनेको भन्दा फरक तर अति आवश्यक मानिसहरूले के भन्ने गर्छन् भने मानिसले चाह्यो भने पत्थरमा सुन खोज्न र गहिराईमा मोती टिप्न सकिन्छ भनिन्छ। नेपालको सडकदेखि संसदसम्म हल्लाइसकेको गाँजा व्यवसाय अनि गाँजाबाट विभिन्न किसिमका तयारी पोसाकहरूदेखि लिएर औषधि उत्पादन, यी सबै कुराहरू गरेर नेपालमा कसैलाई पनि थाहा नदिइकन भित्रभित्र धेरै सफलता हासिल गरिसक्नुभएका एकजना व्यवसायी हो उहाँ डाक्टर गणेश ऐडी। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा यहाँलाई। मैले ठिकै भने?
एकदम।
गाँजा यस्तो चिज हो क्या, मानिसहरूले धेरैजसो मानिसहरूले बुझ्दा यसलाई नकारात्मक रूपमा बुझ्ने गर्छन्, तर यहाँले त्यहीँबाट सुन खोजिदिनु भयो र त्यहीँबाट मोती पनि बनाइदिनु भयो। यो गाँजालाई सुन्ने बित्तिकै नकारात्मक बुझाइको रूपमा बुझ्ने मानिसहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला यहाँबाट सुरु गरेँ मैले।
हरेक नेगेटिभभित्र पोजिटिभ लुकिएको हुन्छ। त्यो पोजिटिभ हामीले खोज्न सक्नुपर्छ, त्यसलाई चाहिँ केलाउन सक्नुपर्छ। र झनै नेपालको परिप्रेक्ष्यमा त हाम्रो प्रत्येक मान्छेको घर घर वरिपरि गाँजा फैलिएको र फलेको हुन्छ। त्यसलाई पनि हामीले एउटा नराम्रो दृष्टिकोणले मात्र सधैँ हेरिरह्यौँ। हाम्रै बारीको पाटा घर वरपर हुने चिजलाई यदि त्यसलाई चाहिँ हामीले पोजिटिभ लिएर काम गर्यो भनेपछि उद्यमी अवश्य बन्न सकिनेछ र आफ्नो जीवनको पाटोलाई नै बदल्न सकिन्छ भन्ने मलाई लाग्छ।
है, जस्तै यहाँले गाँजाबाट अहिले विभिन्न किसिमका कपडाहरू उत्पादन, कपडा उत्पादन आफै गर्नुहुन्छ, त्यसलाई चाहिँ गार्मेन्ट आफै र तयारी पोसाक पनि आफै बनाउनुहुन्छ। यसको लागि कच्चा पदार्थहरू कहाँबाट कलेक्सन हुन्छ? आफैले मात्रै त गर्नुभएको छैन होला।
मैले आफैले कच्चा पदार्थ उत्पादन गरेको छैन। विभिन्न गाउँहरूमा, विशेष गरेर नेपालको हिमाली पहाडी क्षेत्रका जुन दूर दराजका जुन किसानहरू छन् उनीहरूलाई एउटा महिला समूह गठन गरेको छु। त्यो महिला समूहहरूले आफ्नो स्थानीय निकायमा आफ्नो उद्यम, कृषि उद्यम दर्ता गरेर उनीहरूले जङ्गली गाँजा अथवा फलाएको गाँजाको रेसालाई सङ्कलन गरेर, त्यसको दानालाई सङ्कलन गरेर उनीहरूले हामीलाई पठाउँछन्। र यो कुनै इलिगल होइन, यो चाहिँ बकाइदा स्थानीय निकायबाट कागज बनाएर काठमाडौँसम्म पठाउँछन् र मैले त्यो र मेटेरियल किन्छु। र त्यसबाट मैले विभिन्न चरणका प्रशोधन, पहिलो प्रशोधन भनेको त्यो जुन रेसा छ त्यो रेसालाई चाहिँ कपास जस्तै अथवा ऊन जस्तै भुवा बनाउने, त्यसपछि भुवा बनाइसकेपछि त्यसको धागो बनाउने, त्यो धागो बनाइसकेपछि कपडा बुन्ने र कपडा बनाइसकेपछि कलरिङ गर्ने, कलरिङ गरिसकेपछि त्यसलाई चाहिँ गार्मेन्टको स्वरूप दिएर बिक्री वितरणको लागि तयार चाहिँ मेरो चारवटा प्रकारको उद्योग छ। त्यसैमा मैले चाहिँ गरेर अहिले 2100वटा विभिन्न किसिमका यी आइटमहरू गरेर विश्वको 70 देशमा पनि बिक्री गरिरहेको छु र नेपालमा पनि ठुलो हिस्सा बिक्री गरिरहेको छु।
ल, यो हाम्रो आम दर्शकहरूलाई अझै प्रश्न बनाइदिन्छ, जस्तै कपडा कसरी बन्छ भन्ने बारेमा चाहिँ अब ऊनबाट धागो बनाइन्छ मान्छेले बुझ्दा सजिलो भयो नि त, होइन? कपासबाट कसरी धागो बनाइन्छ मान्छेले बुझ्दा सजिलो भयो नि त। जस्तै गाँजाबाट कसरी कपडा बनाइन्छ भन्दा यहाँले अघि रेसा भन्ने शब्द प्रयोग गर्नुभयो, यसको कुन भागको चाहिँ प्रयोग हुँदो रहेछ?
सबभन्दा पहिला किसानहरूले गाँजा रोप्छन् अथवा आफै उम्रेको गाँजा, त्यसलाई पाकिसकेपछि काटेर त्यस एक तहको आफ्नो जुन त्यसबाट निस्किने दाना अथवा बिउ निकाल्छन्, चुटेर पिटेर निकाल्छन्। त्यसपछि जुन डन्डी रहन्छ त्यसले ठुल्ठुलो मुठोको आधारमा बाँध्छन् र कम्तीमा पनि खोलाको अथवा सनपाट जस्तै त्यो जमिरहेको पानीमा माथिबाट ढुङ्गा थिचेर 90 घन्टा, कम्तीमा 90 घन्टा त्योभन्दा बढी पनि भिजाएर अनि त्यसको लोक्ता निकाल्छन्, बोक्रा निकाल्छन्।
ए बोक्रा।
त्यो भित्रपट्टि डन्डी हुन्छ, त्योभन्दा बाहिरपट्टि रेसा हुन्छ। त्यो रेसालाई निकालिसकेपछि सुकाएर हामी कहाँ ल्याउँछन्।
त ल्याइसकेपछिका प्रशोधन हुन्।
तर धेरै मान्छेहरूको बुझाइमा त के थियो भने त्यो जुन गाँजाको बोट हुन्छ, पातहरू हुन्छ नि, त्यसलाई पेलेर कपडा बनाइन्छ भन्ने बुझाइ त त्यो गलत रहेछ।
त्यो नितान्त गलत हो। कहिल्यै पनि एउटा मान्छेको नसा जस्तै बिरुवाको पनि नसा भनेको रेसा हो। त्यो बिरुवाको रेसालाई हामीले सङ्कलन गरेर त्यसको त्यो रेसालाई प्रयोग गरेर, जसलाई फाइबर पनि भनिन्छ, त्यसलाई प्रयोग गरेर हामीले त्यसबाट धागो बनाएर विभिन्न किसिमका लुगा कपडाको आकार दिन्छौँ।
अनि जस्तै त्यो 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 जुन यहाँले अघि भन्नुभयो नि दाना, त्यो दाना चाहिँ विशेष गरी के को लागि प्रयोग हुन्छ?
दाना भनेको त दानाबाट विभिन्न अचारहरू सायद नेपालमा अहिले मैले भन्छु जुन यसको नियमन निकायहरू, बन्द गर्ने निकायहरूका उच्च ओहदाका कर्मचारीहरूदेखि लिएर हाम्रा उच्च ओहदाकादेखि न्यून स्तरका राजनीतिज्ञहरूले यसको अचार नखाएको, यसको लुगा नलाएको कमै होलान्। गाँजासँग सबै परिचित छन् र त्यो जुन अचार यति मिठो हुन्छ, जुनबाट तेल अति राम्रो बन्छ, क्यान्सरदेखि विभिन्न रोगको औषधि बन्छ, प्रत्यक्ष रूपमा हातले प्रशोधन गरेर निकालिएको पुरानो गाउँले परम्परा जुन छ त्यो तरिकाले निकालेकोले 32वटा 42वटा रोगहरूलाई चाहिँ त्यसले के छ औषधि बन्दछ र अत्यन्त सस्तो र अत्यन्त भरपर्दो औषधि हो गाँजाको औषधि भनेको।
तर हामीले गाँजा भन्ने बित्तिकै हाम्रो बुझाइ चाहिँ चुरोटको सट्टा, लागु पदार्थको सट्टा आगोमा सल्काएर पिउने चिज मान्छेले यति बुझे के।
त्यो बुझाइ पनि करिब ठिक हो, त्यसमा म गलत भन्दिनँ। किन भन्दाखेरि जुन गाँजाको बोट हुन्छ, नेपालमा गाँजा भनेको 3 थरी गरी 111 प्रजातिका गाँजाहरू हुन्छन्। त्यसमध्ये कुनै लाग्ने गाँजा हुन्छन्, धेरै नै लाग्ने गाँजा हुन्छन्, कुनै कम लाग्ने हुन्छन्। यो गाँजाको बोट जराबाट कुनै पनि लागु पदार्थ हुँदैन। काण्डबाट हामीले चाहिँ काण्डबाट विभिन्न घर बनाउने मेटेरियलहरूदेखि लिएर रेसा बनाउने मेटेरियल प्रयोग गर्छौँ, पातबाट चियापत्ती इत्यादि बनाउँछौँ। जुन फलमा जुन 95 दिनदेखि 120 दिनको बिचमा जुन फलमा एक किसिमको चोप लाग्छ, खोटो अथवा लेदो पदार्थ अथवा लिक्विड टाइपको पदार्थ, त्यो लिक्विडलाई भन्छ THC, म्यारिजोना पनि भन्छ अथवा क्यानाबिज पनि भन्छ, होइन? त्यो लिक्विड भएको भाग मात्र इलिगल हो, जसबाट सफ्ट किसिमको ड्रग्स प्रोडक्सन हुन्छ। त्यो ड्रग्स पनि आफैमा पनि औषधि छ फेरि।
तर यो गाँजा भन्ने बित्तिकै यहाँले पक्कै पनि सुनिहाल्नु भएको छ, संसद हल्लिएको छ, यो नेपालमा लिगल उत्पादन गर्न दिने कि नदिने, सडकमा समेत आन्दोलन भयो। यति धेरै यसको फाइदै फाइदा रहेछ। कुनै एउटा बिउमा त्यो पनि पाइने लिक्विडको फर्मलाई मात्रै प्रयोग नगरेर अरू सबैलाई सनपाटको रूपमा प्रयोग गर्न सकिन्छ यहाँले भनि नै सक्नुभयो भने यसले यति धेरै संसद हल्लाउनु पर्ने कारण चाहिँ के परेछ?
यो विश्व परिधिमा नै, अब विश्ववर्गबाट जाउँ हामीहरू, यो ठुलो एक किसिमको मैले देख्नु पर्दाखेरि चाहे इन्डियामादेखि 51वटा देशहरूमा अहिले गाँजा लिगल भइरहेछ। यहाँ ठुलो वार भइरहेछ आयुर्वेदिक र एलोपेथिकको बिचमा। यो मेडिकल माफियाहरूले यो कुनै पनि क्यान्सरको रोग 3 करोडमा राम्रो हुने क्यान्सरको रोगलाई चाहिँ यसले 1000 रुपियाँमा निको पारिदिन्छ। यो के छ, मेडिकल माफियाहरूले घेरिराखेको अवस्था हुँदाखेरि विश्वमा यो गाँजालाई राम्रोसँग चल्न दिने अवस्थै गरेको छैन, अप्ठ्यारो स्थिति सिर्जना गरेको छ। यद्यपि नेपालमा, इन्डियामा पनि त्यो भइरहेछ। भनेपछि यहाँ ठुलो चलखेलको रूपमा हेरिराखेको छ अहिले यसलाई, गाँजालाई, होइन? त्यो हिसाबले यसबाट त के छ भने 42 रोगको त प्रत्यक्ष उपचार भयो, 101 रोगभन्दा माथि रोगहरू चाहिँ यसले राम्रो गर्छ भनेपछि एलोपेथिक औषधिको त हाइलाइट कम हुन्छ। त्यो हिसाबले पनि विश्व बजारमा यो पहिला भइरहेको। यद्यपि WHOले पनि भनिसकेको छ कि यो कुनै नार्कोटिक ड्रग्स होइन यो चाहिँ भनेर नेपालमा परिवर्तन गरिसकेको अवस्था छ नि त। त्यो अनुसार हामीले नेपालमा पनि लडिरहेको अवस्था हो। जुन चाहिँ पहिला गैर सरकारी विधेयकमा पनि म त्यसैमा थिएँ र अरू साथीहरूले एकदम कोसिस गरेर धेरैको सङ्घर्षपछि गैर सरकारी विधेयक त्यो तुइएको अवस्था छ। र अनि अहिले पनि विभिन्न चरणका विभिन्न विधेयकहरू संसदमा पर्छन्, ती विधेयकहरूको बारेमा छलफल हुन्छ।
यो चाहिँ न्यून स्तरको एउटा एक रोपनी खेत भएको मान्छेले एक वर्ष गुजारा गर्ने, आफ्नो बच्चालाई स्कुल पढाउन सकिने जुन आम्दानी भएको गाँजाको बोटलाई चाहिँ अहिले इलिगल गरेर त्यसको विधेयक कहिले पनि छलफलमा आउँदैन। अहिले चाहिँ लागु औषध नियन्त्रण महाशाखामा गएर थन्किएको अवस्था छ। यो that is bad, यो नराम्रो हो।
यो गाँजा उत्पादक विभिन्न व्यवसायहरू जस्तै गाँजा उत्पादकको चाहिँ एउटा सङ्गठन निर्माण गरेर यसलाई चाहिँ सरकारलाई प्रेसराइज गर्न सकिँदैन?
यो आजभन्दा 15 वर्ष पहिला हेम्प एसोसिएसनको नेपाल भनेर हाम्रो जुन सङ्गठन तयार भएको थियो, यसलाई पनि कुनै निकायमा कुनै क्षेत्रतिर पनि यसलाई अहिलेसम्म दर्ता नदिएको अवस्था छ। बेला बेला हामी दर्ताको लागि गइराखेका हुन्छौँ। यो चाहिँ हेम्प भनिसकेपछि एसोसिएसन दर्ता नभएर अहिले त्यतिकै इन्फर्मल रूपमा सङ्गठित भएर हामीले काम गरेको राखेका पनि छौँ र अहिले आन्दोलन पनि भइरहेछन् बिचबिचमा। यद्यपि कि प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि मेरै स्टल भिरकुटी मण्डपमा गाँजाका सामानहरू राखेर उहाँलाई नै प्रत्यक्ष भनेको थिएँ कि यो गाँजाको सामान हो। मैले सामाजिक सञ्जालमा भिडियो पनि हालिसकेको कुरा हो। र यद्यपि अहिले पनि यो साल केपी ओलीजी आउनुभयो प्रधानमन्त्री, उहाँलाई पनि यो गाँजाको चाउचाउ हो, यो गाँजाको साबुन हो भने लाग्दैन कि भन्ने भन्दा अर्को केही पनि जवाब पाउन सकिएन। यद्यपि यो प्रधानमन्त्री भएकादेखि लिएर आर्मी प्रहरीका जुन निकायका यो सेक्टरमा गाँजासँग सम्बन्धित निकायसँग सम्बन्धित छन्, उनीहरूको चिपहरूले प्रत्येकले कसैले गाँजा खाएको छ अथवा लाएको छ, अचारको रूपमा भए पनि खायो अर्थात् बोर्लाको रूपमा भए पनि लाएको छ, सबै परिचित छन्। परिचित हुँदा हुँदै पनि उनीहरूले के छ भने कुरो उठाउन सकिएको, म यो किन दबेर बसेको छ, यो मलाई कौतूहल लागिरहेको छ। हजुरहरू जस्तै पत्रकारहरूले गर्दाखेरि अब उठ्ने हो कि अथवा यही हाम्रो इन्टरभ्यूबाट केही घचघच्याउने हो कि, मलाई त त्यो चाहिँ
ठिक छ, हाम्रो ठाउँबाट गर्ने हामी कोसिस गरि नै हाल्छौँ। तर यति सबै बिचमा पनि यहाँले यो कच्चा पदार्थहरू त्यसो हो भने त गाँजाबाट कपडा उत्पादन गर्नुहुन्छ, अरू विभिन्न किसिमका उत्पादनहरू के के गर्नुहुन्छ यहाँले अहिले भन्नु नै होला। यो सङ्कलन गर्ने क्रममा त्यो उत्पादकहरूलाईदेखि लिएर सङ्कलन गर्ने क्रममा चाहिँ कानुनी अप्ठ्यारोहरू चाहिँ छ कि छैन, भएको छ कि छैन?
अहिले पछि यो लागु औषध ऐन 2033 ले बन्देज गरिएको कुराहरूमा नेपालको पश्चिमी भेगहरूमा नियम बनाएर चाहिँ यसलाई यद्यपि चरस पनि बिक्री वितरण गर्न सकिनेछ भन्ने कुरोहरू त्यसमा उल्लेखित गरेको छ। र त्यो ऐनमा चाहिँ चियाको उल्लेख भएको छैन, गाँजाको चियाको अनि गाँजाको रेसाको उल्लेख भएको छैन। त्यो नहुँदाखेरि अब यहाँ चाहिँ नेपालमा 447वटा साना ठुला उद्योगहरू दर्ता भएर चलिराखेको अवस्था हो, जसमा 13 लाख जनताहरू आश्रित पनि छन्, आम्दानी गरिरहेका छन्। त्यस्तै गरेर प्रत्यक्ष लगभग 8,000को हाराहारीमा प्रत्यक्ष रोजगारी छन्, 250 जना मैले रोजगारी दिइरहेको छु, होइन। अनि त्यो चलिराखेको अवस्था छ। अहिले पछिल्ला दिनहरूमा 65वटा स्थानीय निकायहरूले पनि लागु औषध नियन्त्रण समिति बनाएर गाँजालाई अर्को एउटालाई नियन्त्रण गर्ने, तर इन्डस्ट्रियल जुन पात जुनमा गाँजा लागु पदार्थ छैन त्यस्ता कुराहरूलाई काठमाडौँसम्म अथवा उद्योगसम्म लैजाने परिपाटी बनाउनको लागि अहिले स्थानीय निकायहरू एकदम तत्पर छन् र स्थानीय निकायहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मैले पनि विभिन्न स्थानीय निकायहरूमा कसरी हामीले उ गर्ने, लिगल गर्ने अथवा कसरी त्यो उद्यमीहरूलाई जगेर्ना गर्ने, त्यो उद्यमीलाई रेसा लिन पाउनु पर्यो, दाना लिन पाउनु पर्यो जसमा लागु पदार्थ छैन, पात लिन पाउनु पर्यो, रेसा लिन पाउनु पर्यो, डन्डी लिन पाउनु पर्यो। अब त्यसबाट त्यो चाहिँ कर्ममा अहिले खोलिराखेको अवस्था छ। यद्यपि धेरै स्थानीय निकायहरूले पुरा चलानी काटेर हाम्रो चाहिँ लागु पदार्थ बिनाको सामानहरू आइपुगेको छ र लागु पदार्थ त्यहाँ चाहिँ 25-26 जनाको रोहपरमा जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि सहितको राखेर नै त्यो लागु औषध जुन लागु चिज छ, चोप छ, त्यसलाई नष्ट गरेको अवस्था छ। त्यस्तो गर्दाखेरि अहिले केही हदसम्म यसका उद्योगहरू सञ्चालनमा आइराखेको अवस्था देखिन्छ।
भनेपछि धेरै जसो मानिसहरूलाई त यसको जानकारीको अभाव पनि देखियो नि होइन? किनभने गाँजा भन्ने बित्तिकै धेरै जसो मान्छेको बुझाइ अघि हामीले भन्यो लागु पदार्थ हो बाहेक अरू चिज नै नभएको कारणले गर्दा पनि खेतीपाती गर्नपट्टि त्यति धेरै मन नलगाएको। तर यहाँले अघि भन्नुभएको जस्तो देशभरिका स्थानीय तहहरूलाई उत्पादन गर्ने र किनिदिने ग्यारेन्टी त यहाँहरू जस्तै उद्योगीहरूले गरिदिनु भयो भने त धेरै बेरोजगारी समस्या समाधान हुने रहेछ नि।
एकदम यसमा त कति छ भनेपछि 13 लाख जनसङ्ख्या त आश्रित छ, यसमा भइहाल्यो। जसले उद्योग गर्यो त्यो त विदेश जान मन पराउँदैन। दोस्रो कुरो के छ भन्दाखेरि जति केन्द्रमा राजनीतिक खिचातानी हुन्छ, सत्ता परिवर्तन हुन्छ, स्थानीय निकायमा त्यो नहुने भएकोले हरेक स्थानीय निकायको प्रतिनिधिले के ठान्छ भने मेरो कार्यकालमा केही राम्रो गरेर जाउँ त भन्ने सोच भएका स्थानीय निकायहरूले धेरै ठाउँमा मलाई बोलाएर म प्रत्यक्ष गइरहेको छु। यद्यपि दार्चुल्लादेखि धनकुटासम्म गइरहेको अवस्था छ, त्यो बिचका सबै ठाउँ दोलखादेखि सबै ठाउँमा म गएको, रोल्पा, रुकुम, जाजरकोट सबैमा गएर मैले परामर्श दिएर हामीले चाहिँ यसरी जानुपर्छ, नियममा नेपाल सरकारको नियमभन्दा बाहिर जान मिलेन, नियम अन्तर्गत रहेर नै यसलाई चाहिँ हामीले हाम्रा उद्योगहरू सिर्जना गर्नुपर्छ भनेर अहिले स्थानीय निकायले गरिराखेको छ। र थप यसैबाट यो इन्टरभ्यू सुनेर कुनै स्थानीय निकायले त्यस्तो गर्न चाहनुहुन्छ भनेपछि उचित किसिमको परामर्श दिनलाई म रेडी छु।
भनेपछि यसले हुन सक्ने, जस्तै कपडामा हामी अहिले फेरि आउँछौँ होइन, गर्न सक्ने अरू उत्पादनहरू, वैकल्पिक उत्पादनहरू चाहिँ के के हुँदो रहेछ?
यसमा चाहिँ गाँजाको चक्लेट, गाँजाको बिस्कुटदेखि गाँजाका क्रिमहरू, गाँजाको तेलहरू, त्यस्तै गाँजाको साबुनहरू राम्रो किसिमको कपालै पलाउँछ। मैले 6 जनालाई अध्ययन गरेको, 6 जनाको कपाल नयाँ आयो भनेपछि कपालै पलाउँछ।
भनेपछि यसले उत्पादन पनि गर्नुहुन्छ, यो औषधिहरू पनि उत्पादन गर्नुहुन्छ।
अनि क्यान्सरको रोग राम्रो हुन्छ। औषधि मैले औषधि त गर्दिनँ, तैपनि आफआफ्नो ठाउँबाट त्यस्तो तेल यो सामाजिक सञ्जालमा धेरै व्यक्तिहरूले बोलेका छन्, यद्यपि गुगल पनि बोलिरहेको छ यसमा, यसको औषधि यति, यो हेम्प सिड ओइल हो भने यति खानुपर्छ, हेम्प एसेन्सियल तेल हो भने यति खानुपर्छ भन्ने त्यहीँभित्र हेरेर मान्छेहरूले आफ्नो रोगको आफै उपचार गरिरहेको अवस्था छ। यहाँ कुनै डक्टर चेक गरेर औषधि दिनेवाला त छैन, किनभने हेम्प लिगल छैन। त्यस्तो तरिकाले अगाडि बढेर कैयौँ बिरामीहरू राम्रो भइरहेको अवस्था छ। यद्यपि डाक्टर साहबहरूले नै खुद चाहिँ एलोपेथिकबाट वाक्क भएर आयुर्वेदिकको गाँजा सेक्टरबाट अगाडि जानुभएको छ, त्यो चाहिँ खुसी लाग्छ है।
भनेपछि अब यहाँले यति धेरै भन्दा भन्दै अहिलेसम्म हाम्रो स्थानीय निकायदेखि लिएर केन्द्रीय सरकारको सम्म यसमा नजर नपरेको त देखियो प्रष्ट रूपमा। त्यसको लागि यहाँहरूले अहिले के प्रेसराइज के गरिराख्नु भएको छ त्यस्तो प्रोग्रामहरू?
यहाँ कति प्रोग्राम माइती घरमा धरना कसेका छौँ हामीले गाँजा अभियान भनेर, रत्न पार्कमा हामीले अनसन बस्यौँ, अनि प्रधानमन्त्रीज्यूहरूलाई भेट्यौँ, गृहमन्त्रीज्यूहरूलाई कति कति भेट्यौँ हामीले। यत्रो सङ्घर्ष गर्दा गर्दै हरेक तह र तब्काबाट यो चाहिँ कुरो उठिराख्दा पनि देखेको अनदेखे झैँ गरिरहेको छ। ल तपाईँ
माल पाएर भएन, चाल नपाएपछि यस्तै हुन्छ है।
एकदम माल पाएर होइन सर, यहाँनिर के भइरहेछ भन्दाखेरि म भन्छु रेग्मी सर, तपाईँ मलाई 20 करोड रुपियाँ दिनुहोस्, म 7 दिनभित्र यो चाहिँ गाँजा खुला गरेर संसदबाट देखाइदिन्छु, ल यति मेरो ग्यारेन्टी भयो। यहाँ पैसा छैन के, कसैले दिएको छैन, 20 करोड संसदमा फाल्नु त भोलि नै खुला हुन्छ। यहाँ चाहिँ यो क्षेत्रमा सानाभन्दा साना उद्यमीहरू जोडिएका छन्, तिनीहरूसँग पैसा छैन, निरीह छन्, एकदम अप्ठ्यारो अवस्था छ। उनीहरू विदेश जाने कि नेपालमा बस्ने भन्ने दोधारमा चलिरहेका छन्। मेरो परिवारलाई के गरी पढाउँ, के गरी पालौँ, बाबुबाजेको जग्गा जमिन 3 रोपनी भन्दा छैन, 3 रोपनीमा खेती गर्दाखेरि मलाई 15 दिन खाना पुग्दैन, तर गाँजा लगायो भनेपछि तपाईँको त्यो वर्षभरि खाना लाउनलाई बस्नलाई पुग्छ भने किन चाहिँ उनीहरूले दिँदैन नि त? दिनु पर्यो नि। गाँजामा के छ? ल ठिक छ, लागु औषध ड्रग्स बन्द गरिदेऊ न, होइन?
यति धेरै
ड्रग्स जति छ त्यो बन्द गरिदेऊ। यो चाहिँ यत्रो पुलिस प्रशासन छ, आर्मीको सेक्टर छ, जिम्मेवारी दिदेऊ। उनीहरू जुन चोप छ, जुन मान्छे बिग्रिन्छन् भने त्यस्तो चिजलाई बन्द गरिदेऊ। अहिले पनि पछिल्लो परिधिमा भन्ने हो भनेपछि हजुरको यहाँ चाहिँ प्रति वर्ष करेन्ट लागेर, यो बिजुली हो नि, करेन्ट लागेर हजारौँ घरहरू जलेका छन्। यहाँ निकेस्न भने 10 लाखभन्दा प्रति वर्ष बढी चाहिँ विश्वमा तपाईँको करेन्ट लागेर मान्छे मरिरहेका छन्। त्यो करेन्ट हाम्रो घरभित्र, बेडभित्र, अहिले त गोजीभित्र करेन्ट गइरहेछ। गाँजाले अहिले प्रति वर्ष भन्ने भने 2 जना पनि मरेको छैन।
यसमा नजर कसैको पुगेन।
अनि यो नजर यो किन बन्द होइन? रक्सी खाएर लाखौँ मरिरहेछन्, लोकल रक्सी खाएर लाखौँ मरिरहेछन्। पुलिसले 2033 सालदेखि गाँजा काट्दै काट्दै आएको, खै बिउ नष्ट भएको, झन् बढी उम्रिरहेछ त, यो त आफै उम्रिरहेछ, सिंहदरबारभित्र उम्रिरहेछ होइन।
यसले कस्तो मिठो कुरा गर्नुभयो क्या। जस्तै मैले नोटिस गरेको कुरा नि, जस्तै करेन्ट लागेर मान्छे मरिरहेका छन्, प्रत्येक वर्ष बिजुली त बन्द गर्न पाइएन, सकिँदैन, गर्ने कुरो पनि भएन होइन।
सकिँदैन।
खोलाले बगाएर मान्छे मर्छन्, लाखौँ मर्छन्, गाँजा खाएर मान्छे मऱ्यो, गाँजाको वस्तु प्रयोग गरेर मान्छे मरेको भन्ने जब रेकर्डै छैन, त्यसमा सम्बन्धित निकायको नजर पुर्याउनु पर्यो। तर त्यसो भए यहाँहरूको आवाज अलिक मजबुत हुन सकेन, यही बुझ्नु पर्यो।
आवाज मजबुत भन्दा पनि हाम्रो देशमा उद्योग धन्दा गर्नको लागि वातावरण तयार गर्ने नेतृत्व पाएकै छैनौँ हामीले। अहिलेसम्म जति गए महावीर पुन जस्तो व्यक्तिले टाउकोमा किताब बोक्दै हिँड्नु परेको छ उद्योग चलाउन।
गजब।
भीम टावरमा करोडौँ अरबौँ खर्च गरिने, अन्य चिजमा अरबौँ खरबौँ खर्च गरिने, जो चाहिँ हाम्रो कामै नलाग्ने चाइनिज जहाजमा त्यो चाहिँ ग्राउन्डिङ हुने जहाजमा करोड अरबौँ खर्च हुने महावीर पुनलाई 10-20 करोड दिन सकिँदैन उद्योग चलाउनलाई।
राष्ट्रिय
उनले जग्गा राखेर दिन्छु भनेको छ त। भने उद्यमीहरूलाई सुविधा खै? तपाईँको एउटा व्यक्तिले हातले चप्पल बनाउँछ, हाम्रो त्यो के को यो परालको चप्पल बनाउँछ पशुपतिमा पूजा गर्न बेच्नको लागि, त्यसको डोरी गाँजाको हाल्छ बलियो होस् भनेर, त्यो चप्पलमा 13% भ्याट छ। तपाईँको एउटा मान्छेले कार किनेर ल्याउँछ विदेशबाट, त्यसमा पनि 13% भ्याट छ। त्यो चप्पल बनाउनेलाई 2% 3% भ्याटमा तल गर्न माथि गर्न सकिँदैन,
नलगाउन पनि सकिन्छ,
नलगाउनु पनि त सकिन्छ। भनेपछि यहाँ राज्यको विविध हरेक देशहरूमा मूल्य अभिवृद्धि कर ट्याक्स जुन छ नि, यो एक लेभल हुनु राज्यको ठुलो गल्ती हो। दोस्रो कुरो के छ भन्दाखेरि उद्योग गर्नेवालालाई भोलिदेखि नै तपाईँको 50% तपाईँको युवा रोक्ने हो भने नि प्रत्येक युवाहरूलाई 10 लाखदेखि 50 लाखभित्रको क्रेडिट कार्ड बनाइदिनुहोस् त। आफ्नो क्रेडिट कार्ड, औद्योगिक क्रेडिट कार्ड लागू गर्नु त। तपाईँ औद्योगिक क्रेडिट कार्ड लागू गरेपछि आफ्नो क्रेडिट कार्ड खोजेर लगानी गर्छ र क्रेडिट कार्ड आम्दानी हुने बित्तिकै पैसा हाल्छ। यहाँ चाहिँ बैङ्कमा कति दिन धाउनुपर्छ सानोतिनोको लागि, विभिन्न समस्याहरू छ। यो राज्यले गर्न सक्दैन हैन।
नचाहेको हो कि नसकेको।
यत्रो यत्रो प्रदेशको माननीय मन्त्रीज्यूहरूलाई ठुल्ठुलो कार दिनलाई पुग्छ। हामी त विरोध गर्छौँ प्रदेशको मुख्यमन्त्रीलाई काठमाडौँमा आलिशान महल, त्यसले के उत्पादन दियो, के दियो? त्यसले केही उत्पादन दिएको छ? छैन नि। त्यो पैसाले त्यति मात्र राज्यभरि बढीलाई गर्नु पर्दैन। यहाँ चाहिँ 2 लाखजनालाई मात्र यो नेपालभरि क्रेडिट कार्ड लागू गर्नुहोस् त, औद्योगिक क्रेडिट कार्ड। अनि त्यो कतिवटा उद्योग दर्ता हुन्छन्?
रोजगारी खोज्न विदेश जानै पर्दैन, रोजगारी खोज्न विदेश जानै पर्दैन।
पर्दैन नि। हरेक युवाहरू अहिले गाउँमा युवाहरू छैन छैन छैन, सबैलाई थाहा छ छैन। राख्नको लागि के गर्नुपर्ने हो? के सहरमा घरहरू लगाइदियो भने चाहिँ बस्छ नि त? बस्दैन नि। हामीले यहाँ चाहिँ सरकारले दिने भनेको वातावरण हो। त्यो वातावरण जिरो भइराखेको अवस्था छ र वातावरण नपाएर नै कुनै पनि एउटा अन्डालाई वातावरण दिएन भने कहिल्यै पनि चल्ला बन्न सक्दैन त्यो चाहिँ। तर अन्डालाई वातावरण दियो भने 12-15 दिन 8-9 दिनमै चल्ला भनेर चाहिँ खुरुखुरु हिँड्ने हुन्छ।
भनेपछि हाम्रो कतै न कतै सरकारी नीतिमा त्रुटि छ।
बेधडक टुटी छ।
जस्तै हामी सरकारी नीतिमा पुगेका थियौँ के, यहाँनिर यहाँले कस्तो मजासँग भन्नुभयो क्या, लाखौँ युवाहरू देशभन्दा बाहिर छन्, सरकारले हामीलाई एउटा वातावरण दियोस्, रोजगारी दिने जिम्मा हामी लिन्छौँ। यहाँको भाषा यही नै त हो होइन। सरकारको नीतिमा सच्याउनु पर्ने, विशेष गरी गाँजा नीतिमा सच्याउनु पर्ने कुरा चाहिँ के हो?
गाँजा नीति आफ्नो ठाउँमा छ, औद्योगिक नीति नै गलत अवस्थाको छ। सानातिना उद्योगहरू यहाँ चाहिँ खोल्ने र जमिरहने स्थिति छैन। यद्यपि यहाँ चाहिँ जुन औद्योगिक नीति बनाएर औद्योगिक गर्ने वातावरण त्यहाँ लोनको व्यवस्था विभिन्न छ भनेपछि मलेसिया, कतार, अरबतिर जाने राष्ट्रहरूमा जाने जति पनि व्यक्तिहरू छन् तुरुन्त आफ्नो आधा अवधि हुँदा हुँदै पनि फर्केर आउने अवस्था छन्। यहाँ त के छ, मसँग 5 लाख रुपियाँ छ, मैले केमा लगानी गर्ने गणेशजी, गाँजामा लगानी गर्दा के होला भन्यो, अनि उता चाहिँ ओडामा निवेदन दिन गयो, यहाँ त गाँजाको कम्पनी के अरे गाँजा भनेर सर हेम पनि फाइबर चप्पल बनाउने जुत्ता जब बनाउने लेखेको सर, अब गाउँपालिकाले दर्तै नगरी फिर्ता दियो भन्छ। यहाँ त के छ, लागु औषध ऐन 2033 मा विधेयकै ल्याउनु पर्दैन, नियमावली बनाइदिए भइहाल्यो नि, नियमावलीले पनि काम चल्छ नि।
नियमावली बनाउन सक्दैन भनेपछि यो सरकारले अनि उद्योगको लागि के गर्न सक्छ?
भनेपछि यो सडकमा हुने आन्दोलन पनि पुगेन र सडक सदनमा त झन् पुग्दै पुगेन।
यो आन्दोलन त सरकारले बेसरी खपिसक्या जस्तो लाग्छ। उनीहरूलाई भन्दा भन्दा आन्दोलन गर्दा गर्दा आन्दोलन भनेको
यहाँले व्यक्तिगत रूपमा, जस्तै व्यक्तिगत रूपमा गाँजा उत्पादन गर्न, यसको व्यवसाय वृद्धि गर्नको लागि सांसदमा भएका व्यक्तिहरूसँग कतिको भेटघाट र कुरा चलाउनु भएको छ?
मैले धेरैवटा सांसदसँग भेटघाट हुन्छ, धेरै सांसदज्यूहरू आउनुहुन्छ मेरो उद्योगमा, हेर्नुहुन्छ, आहा गणेशजी तपाईँलाई त तकमा दिनुपर्छ भन्नुहुन्छ, खुसी लाग्छ है। अहिले त तकमा दिनुपर्छ भनेपछि यता फर्किने मन लाग्छ मलाई। किन भन्दाखेरि अब भन्दा भन्दै उहाँहरू आउनुहुन्छ, एक दुई जोड लुगा पनि हाल्नुहुन्छ, लिनुहुन्छ, अनि अब बिस्कुट चाखेर जानुहुन्छ, अनि त्यसपछि चाउमिन पनि खाएर जानुहुन्छ अथवा लिएर जानुहुन्छ, ठिक छ। पर्सनल रूपमा हरेक व्यक्तिले एकदम राम्रो पोजिटिभ सोचिरहेको देख्छु म। तर कार्यान्वयन कुरोहरूमा यहाँको कृषि समितिमा उठ्नु पर्यो, औद्योगिक समितिमा उठ्नु पर्यो, शिक्षा समितिमा कुरो उठ्नु पर्यो, यी कुराहरू उठेको देखिँदैन। र अनि हाउसमा पनि त्यो कुरा खासै उठाएको देखिँदैन। यद्यपि यो उद्योग धन्दा नास्यो, उद्योग बन्द भए, चौपट भए सबैले भन्छन्, तर उद्योग धन्दा यस्तो गर्यो भने हुन्छ भन्ने कुरो प्रत्येक दिनको अहिले चलिरहेको सांसदमा पनि त्यो कुरा सुनिँदैन। जुन देशमा नि कृषिबाट भनेको र मेटेरियल उत्पादन हुने हो, चाहे धान भए पनि त्यसलाई कुट्नको लागि मिलै चाहिन्छ क्या,
धान नै त खाइँदैन।
धानै त खाइँदैन। त्यसको लागि उद्योग हुनु परे परेन के? हामीले यहाँ धान बोरा बोरा हालेर चाहिँ इन्डिया पुर्याएर इन्डियाबाट कुटेर ल्याउने हो त? उद्योग हुनु परेन। कृषिलाई जोड दिने फन्डिङ भनेको छ सबै कार्यकर्तालाई बाँडे जस्तो लाग्छ मलाई, किनभने वास्तविक किसानले पाएको छ छैन त्यो मेरो सरकारको विषय पनि होइन, तर मैले जान्न पनि जानेको छैन। भनेपछि त्यसको साथसाथै एउटा कुटानी पिसानी गर्ने उद्योग पनि चाहियो भन्ने कुरो के ज्ञान छैन र संसदहरूलाई?
त्यति त हुनु पर्यो सामान्य रूपमा पनि।
त्यति त हुनु पर्यो नि, सामान्य त हुनु पर्यो नि।
त्योमाथि रोजगारी दिनु त उहाँहरूको कर्तव्य हो क्या। यहाँहरूले हामी रोजगारी दिन्छौँ भनिराख्नु भएको छ। यस्तो अवस्थामा यो लाचारीपन देखाउनुको कारण चाहिँ के होला?
यो कुरो मैले अघि नै भनेको थिएँ नि, 20 करोड भयो भनेपछि भोलि खुल्छ। यो यसबाट कमिसन आउँदैन। फरक त्यति मात्र हो कि अहिले के छ भन्दाखेरि हरेकले आफ्नो परिवारलाई पाल्नको लागि कमिसन खोजिरहेछ। नेतृत्ववर्ग धेरैवटा नेताहरू भइरहेछन्, ती धेरैवटा नेताहरूलाई धेरैवटा कार्यकर्ता पाल्नु परिरहेछ। तत्कालीन आजको आजै पैसा चाहिने स्थिति छ। त्यो हिसाबले चाहिँ हुँदैन जस्तो लाग्छ मैले। यो मेरो निजी यथार्थ निजी विचार मात्र हो, यो कुनै ऊ होइन। त्यसैले मैले के भन्छु भनेपछि अब छिटोभन्दा छिटो नेपाल सरकारले गाँजाको विधेयक जुन बनिराखेको छ, हामीले पनि म पनि धेरैवटा मिटिङहरूमा मलाई बोलाएको छ, नबोलाएको होइन, त्यो विधेयक कस्तो बनिएको छ भन्ने कुरो पनि करिब करिब थाहा छ। अहिले लागु औषध महाशाखा अन्तर्गत अथवा गृह मन्त्रालय अन्तर्गत अट्किएको जुन यो सरकारी विधेयक भएर छिटोभन्दा छिटो सांसदमा जानुपर्छ र त्यो छिटोभन्दा छिटो पारित भएर अगाडि बढ्नुपर्छ। होइन भनेपछि क्याबिनेटबाट निर्णय गरेर यो अधिकार स्थानीय निकाय अथवा मानौँ हाम्रो यो प्रान्तहरूलाई दियोस्, क्षेत्रहरूलाई दियोस्, उनीहरूले नियम बनाउँछन्।
प्रदेशहरूलाई गरौँ न, होइन?
अहिले गण्डकी प्रदेशमा त्यो विधेयक चलाउन खोजिरहेछ, तर त्यहाँ चाहिँ अधिकार छैन। यिनीहरूलाई अधिकार दिने सम्पूर्ण ल यो चाहिँ इन्डियामा पनि त्यही गरिरहेछ नि, प्रदेशलाई अधिकार दिएको छ, प्रदेशले खोलेको छ, के दिल्लीले खोलेको छ र अमेरिकामा के त्यो वासिङटनले खोलेको छ र? प्रदेश प्रदेशले खोलेको छ नि। चाइनामा पनि के सेन्ट्रलले खोलेको छ र? प्रदेश प्रदेशले खोलेको छ नि।
प्रदेश बनाएको नि थोरै भने पनि काम लागोस् न हामीलाई पनि, होइन?
हो, प्रदेश भएको औचित्य एउटाबाट त देखियोस्, त्यो भनेको गाँजा खोलेर देखियोस् न प्रत्येक प्रदेशबाट। जुन प्रदेशमा आवश्यक छ तिनले नियम बनाएर अगाडि जान्छन्, नियम बनाएरै दिने हो नि। स्थानीय निकायलाई अधिकार दिनुहोस् एउटा नियमावली बनाएर।
यहाँ त विशेष गरी यसकै गाँजाकै विषयमा विशेषज्ञता हासिल गर्नुभएको व्यक्ति पनि हो, त्यस कारणले यसको अन्तर्राष्ट्रिय क्षेत्रमा माग चाहिँ कस्तो रहेछ?
म तलदेखि नै भन्छु है, अलिकति लामो होला। नेपालमा गाँजा भनेको समुद्री सतहदेखि 80 मिटरदेखि 5200 मिटरसम्म उम्रिन्छ, तर त्यो उम्रिन्छ मात्र। तर व्यवसायको लागि 280 मिटरदेखि लिएर 3200सम्म व्यावसायिक खेती गर्न सकिन्छ।
वर्षको एक पटक। त्यो पनि समुद्री सतहदेखि 480 मिटरदेखि लिएर 1600 मिटरसम्म दुई खेती गर्न सकिन्छ वर्षको। भनेपछि नेपालमा अहिले एउटा के छ भन्दाखेरि गाँजा भाङ भन्छ नि, भाङ जातिको र भाँगा जातिको दुईटा किसिमको ठुलो दाना भएको भाँगा जाति, सानो दाना भएको भाङ जाति, त्यो अलिकति लाग्छ पनि। भाँगा जातिको बोट मात्र हुन्छ जसमा गाँजा एकदम थोरै फल्छ, फले पनि एकदम गुणस्तरहीन टाइपको गाँजा फल्छ, तर त्यो औषधि मूल्यको लागि एकदम राम्रो हुन्छ। हो, त्यस्तो किसिमको खेतीलाई सिफारिस गरेर होइन, सिफारिस गरेर अगाडि बढाउन सकिन्छ नि त। गाँजा भनेको सबै 111वटै टाइपको परिवारको त्यो एउटैमा एउटै खाल्डोमा त हालिदिनु भएन नि त, होइन। र अर्को अब यसको बजारको कुरो आयो। यसबाट कम्तीमा पनि यो लुगामा 10 किसिमको फाइदा छ। 10 किसिमको फाइदा हुने हुँदाखेरि 45 वर्षभन्दा माथिको पुरुष हो या महिला होस्, तिनीहरूको शरीर जब कमजोर कमजोर हुँदै जान्छ र आन्तरिक जुन शरीरको क्यापासिटी कमजोर हुँदै जान्छ, त्यस्तो बेलामा चाहिँ गाँजाको लुगाले धेरै नै फाइदा गर्ने हुनाले आजको भोलि नै फाइदा देखिन्छ। तपाईँको घुँडा दुखिरहेछ भने गाँजाको सुरुवाल लाउनुहोस्, धेरै नै राहत हुन्छ, पुरै राम्रो हुन्छ म भन्दिनँ, होइन। छालामा एलर्जी भइरहेछ भने गाँजाको लुगाले राम्रो हुन्छ। एन्टिब्याक्टेरियल प्रोपर्टी हो, एन्टिभाइरस प्रोपर्टी हो, यसले चाहिँ रेहरूलाई मुक्त गर्छ। तपाईँले बज्दै गरेको मोबाइल गोजीमा हाल्नुहोस्, तर गाँजा लुगा लाउनु भएको छ भने भित्रीपट्टि छातीमा रे पुग्दैन तपाईँको। वातावरणबाट आउने रे, टेलिभिजनहरू अथवा वाइफाईहरू, अहिलेको इन्टरनेटहरूबाट आउने डाटाहरूबाट रे आउने मोबाइल फोनबाट यिनीहरूलाई चाहिँ ब्रेक गर्छ।
हार्मफुल रेजहरू।
त्यस्तो राम्रो चिज र कपासभन्दा 7 गुणा बलियो छ र झन्डै पोलिस्टरभन्दा 10% मात्र महँगो छ। भनेपछि यो लुगा मैले लगाएको छु नि, 100% गाँजाको टोपी लगाइरहेको छु, अहिले यो लुगा लगाएर बोलिरहेको छु, होइन, मलाई कम्फर्ट भइरहेछ। तपाईँ यहाँ यो भित्र 45 डिग्रीको हावा फालिदिनुहोस्, मलाई चिसो नै लाग्छ, तपाईँ त गर्मी लागेर हैरान हुनुहुन्छ। यही लगेर मैले हिमालयन क्षेत्र 0 डिग्रीमा अथवा -7 डिग्रीमा गए पनि म यत्तिकै फिलिङ हुन्छ। त्यति राम्रो चिजहरूलाई नेपालको प्रत्येक सिंहदरबारदेखि हिमालयसम्म उम्रिने चिजहरूलाई किन बन्द गरेको होला? र यत्रो ठुलो 3 करोड नेपालीको 3 करोड लुगा बनाउनुहोस्, इमेजिङ गर्नुहोस् त कति अराउन्डको गयो, एकजनालाई 12,000 जतिको लुगा लाग्छ भने
यहाँहरू यति धेरै राम्रो चिजको यहाँहरूले पनि त बजार विस्तार गर्न अथवा विज्ञापन गर्न नसकेको हो कि?
एचएस कोडलाई खुला गरिदिनु पर्यो नि त नेपालले। अहिले हामीले के छ भनेपछि विदेशमा कम्तीमा पनि 6 अर्बदेखि 9 अर्बको बिचमा विदेश गइरहेछ गाँजाको लुगाहरूदेखि अन्य सामानहरू। त्यसको एचएस कोड कहिले हामीले सिलिकको एचएस कोडबाट पठाइरहेको छु, कहिले कपासको एचएस कोडबाट पठाइरहेको छु, कहिले अल्लोको एचएस कोडबाट पठाइरहेको छु, हार्मोनियम कोडबाट, अलग अलग के गरी के कुनमा पठाउने, बेलुका भोलि सामान पठाउनु छ भने कुन एचएस कोड हालौँ, आफूलाई दिमाग खराब हुन्छ। त्यस्तो तरिकाले गरिरहेछ।
यो अहिले यहाँले भनिराखेको एचएस कोड भनेको चाहिँ के हो?
हार्मोनियम कोड हो जुन वस्तु पहिचान गर्दछ, अन्तर्राष्ट्रिय एउटा कोड हो,
भनेको त्यो गाँजाको लागि कुनै एउटा अलग्गै कुनै कोड भयो भने?
होइन। त्यो गाँजाको लागि कोड अन्तर्राष्ट्रिय कोड छ, 4 डिजिटको हुन्छ। त्यो अब नेपाल सरकारले बनाइरहेको छ, नबनाएको होइन, नेपाल सरकारले बनाएको छैन, अन्तर्राष्ट्रिय कोड आफैमा लागू छ। त्यो अनुसार कति विदेश गयो, कुन वस्तु कति भन्ने एउटा आँकडा निकालिन्छ। अनि त्योबाट अहिले चाहिँ क्लियर रूपमा पठाउन नसक्नु, पठाउन नमिल्ने स्थिति नेपाल सरकारबाट पनि त्यो अवरोधको हैसियतमा छ, त्यो केही गाह्रो छ भन्नाले पुरै बन्देज त छैन, गाह्रो छ। र अहिले आन्तरिक खपतको पनि के छ भनेपछि यद्यपि गाँजाको लुगा भनेर पनि बेच्न स्थिति छैन, त्यो हिसाबले पनि अहिले नेपालको आन्तरिक आँकडा मलाई लाग्छ 6 अर्बदेखि 9 अर्बको बिचमा त आन्तरिक खपत छ नि त। त्यो खपत पनि क्यालकुलेसनमा आएन। विदेश गएको पनि यो टिइपिसी छ नि, टिइपिसीमा त्यो आँकडै देखिँदैन। यो किन भन्नाले त्यही एचएस कोडमा हामीले बिल काट्न पाएनौँ।
अर्को मैले एउटा कुरा के जान्न खोजेँ भने, जस्तै यहाँले अघि भन्नुभयो करिब 27 वर्ष अगाडिदेखि मैले यो वस्तु उत्पादन गरिराखेको छु। यसरी गाँजाबाट कपडा उत्पादन गर्ने अथवा औषधिहरू उत्पादन गर्ने अरू उत्पादकहरूको सङ्ख्या अवस्था चाहिँ नेपालमा कस्तो रहेछ?
2064 सालमा मैले निवेदन दिएको आफ्नो उद्यमको लागि 2067मा गएर दर्ता पाइयो।
काठमाडौँ घरेलुबाट, जसबाट मैले विदेशबाट आएको रेसाबाट पनि बनाउने, नेपाली रेसाबाट पनि बनाउने भनेर उल्लेखित गरेँ। त्यसअनुसार काम गरिरहेको छु र सरकारलाई ट्याक्स पनि निरन्तर रूपमा चलिरहेको छु। त्यसपछिका अहिले त धेरै 447वटा उद्योगहरू नेपालमा भइसकेका छन् र प्रोसेसिङ युनिटदेखि माथिका कुराहरूलाई सहजै दर्तामा दिइरहेछ। तल जुन ग्रामीण क्षेत्र उकास्नुपर्ने हो नि, त्यो ग्रामीण क्षेत्रमा उकास्ने हो, त्यहाँ गाह्रो पारिरहेछ।
विशेष गरी र मेटेरियल्स उत्पादन गर्नुपर्ने।
त्यस अवस्थामा गाह्रो छ। त्यहाँ चाहिँ खेतीको लागि उनीहरूले निवेदन दिँदा अस्वीकृत हुन्छ, त्यसले गाह्रो पारिराखेको अवस्था छ।
भनेपछि यहाँले अहिले चाहिँ खेतीपाती गरेर जस्तै र मेटेरियल्सहरू चाहिँ विशेष गरी कुन जिल्लाहरूबाट चाहिँ लिने गर्नुभएको छ?
नेपालको 52 जिल्लाहरूमा यसको र मेटेरियल प्रशस्त रूपमा पाइन्छ। विशेष गरेर अहिले 16वटा जिल्लाहरूमा यो कार्यान्वयनमा गइरहेछ। 16वटा जिल्लाहरूमा विशेष गरेर नेपालको 1 नम्बर जिल्ला रोल्पा हो। रोल्पा, रुकुम, जाजरकोट, कालीकोट, बझाङ, बाजुरा, दार्चुला। विशेष गरेर अहिले डोटी अछाममा पनि यसको सङ्कलन भइरहेको अवस्था छ। त्यसपछि महत्त्वपूर्ण जिल्ला मकवानपुर हो। यहाँ पनि अहिले हामीले 2-4 ट्रक चाहिँ र जुन लोक्ताहरू सङ्कलन गर्न सफल भएका छौँ। बिस्तारै पूर्वतिरका जिल्लाहरू धेरै गाँजाको खेती अथवा मानौँ अत्यधिक उम्रिने भएको, तर चाहिँ त्यहाँ परम्परागत पहिलादेखि नै रेसा निकाल्ने चलन चल्ती एउटा प्रविधि नभएको हुँदाखेरि त्यतातिरको खेर गइराखेको अवस्था देखिन्छ। र अहिले हामीले 52वटा जिल्लाबाट केही न केही पहल गरेर यस्ता र मेटेरियलहरू सङ्कलन गर्ने कार्यहरू गरिराखेको अवस्था छ।
जस्तै अघि यहाँले एक ट्रक, यति ट्रक भन्नुभयो नि, एक ट्रक गाँजा उत्पादन गर्नको लागि ठ्याक्कै सबै उत्तिकै लोक्ता दिने बोटहरू त हुँदैन होला। करिब करिब कति क्षेत्रफलमा उत्पादन गर्यो भने एक ट्रक जति लोक्ता आउने रहेछ
यो यस्तो हुन्छ सर। अब यसमा के छ भने एक रोपनी जग्गामा 206 किलो डन्नी हुन्छ र अनि 115 किलो जति लोक्ता हुन्छ। त्यस्तै गरेर 140-50 किलो दाना हुन्छ। अनि त्यस्तै गरेर लगभग 20-30 किलो जति त्यो चाहिँ जराहरू हुन्छ। चियापत्ती अब आफूले कति सङ्कलन गर्न सक्यो 80 किलोको हाराहारीमा हुन्छ। अहिलेको बजार भाव गर्दाखेरि चियापत्तीको चाहिँ तपाईँको गाँजाको चियापत्तीहरू युज गरिरहेका छन्, त्यसको चाहिँ 450को हाराहारीमा छ भने दानाको चाहिँ 200 रुपियाँ छ, रेसाको 160 छ, डन्नीको अहिले 50 रुपियाँसम्म छ।
प्रति केजी?
तर यो सबै जोड्दाखेरि हाम्रो एक रोपनीबाट 32,000को हाराहारीमा र मेटेरियल बापत आम्दानी हुन्छ।
मैले यही जान्न खोजेको थिएँ। जस्तै एक रोपनी जग्गामा 32,000 को हाराहारीमा फाइनेन्सियल इन्कम गर्न जेनेरेट गर्न सकिन्छ भने मानिसहरूले त्यतिमा अन्न खेती गरे भने त 10,000को पनि हुँदैन।
अन्न खेती गऱ्यो भनेपछि जम्मा जम्मी 2200को हुन्छ सर।
र यसको लागि धेरै मान्छे लगाउनु पनि पर्दैन नि त। फेरि जसरी अन्न खेतीमा चाहिँ गोड्न, गोडमेल गर्न, पटक पटक गर्न, मलबिउ गर्न परेको जस्तो यसमा त्यति धेरै दुःख पनि हुँदैन।
यो गाँजा न चराले खान्छ न बाँदरले खान्छ, अनि यो अन्न उत्पादक जमिनमा पनि उत्तिकै बराबर रूपमा उत्पादन भइदिन्छ, पानी पनि चाहिँदैन क्या।
किनभने हामी कतै हिँडिराखेको बेला बाटोको छेउमा पनि ठुलो ठुलो रुखहरू त्यतिकै खेर गइराखेका देखिन्छ है।
फेरि उनीहरूले आफ्नो खेतीमा गाँजा उत्पादन गरेर गाँजाको आफै पेपर बनाउन सक्छ नि त, ह्यान्डमेड पेपर आफै अचार बनाउन सक्छन् नि त त्यहाँभित्र, त्यसलाई भुटेर होइन, त्यो बाई प्रोडक्ट पनि निकाल्न सजिलो छ नि त, त्यस्तो छ।
भनेपछि यसलाई त अब यहाँले देशभरि रहेका अथवा देशभन्दा बाहिर पनि रहेका नेपालीहरूलाई यो व्यवसायबाट अझ धेरै सम्भावना छ भन्नको लागि कसरी के अनुरोध गर्न चाहनुहुन्छ?
म त विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू जति पनि तपाईँले कमाइ गरिराख्नु भएको छ, आफ्नो घर परिवारलाई नपठाऊ भनेको होइन, पठाउनुहोस्। कम्तीमा पनि तपाईँले 20% आफ्नो पासमा राख्नुहोस्। जो आउँदाखेरि लिएर आउनुहुन्छ त्यो लिएर आएर भएको जब जुन पैसा छ त्यसले चाहिँ भर्सक तपाईँले विदेशमा गरिएको काम सिप त्यसैमा लगानी गरेर उद्योग धन्दा गर्नुहोस्। होइन त्यो सिप पनि आउँदैन भनेपछि हजुरले चाहिँ नेपाल सरकारसँग लडौँ, हामी घचघच्याउँ र आफ्नो स्थानीय सरकारसँग लडौँ, नियम बनाइदिए भनौँ र गाँजा खेती गरौँ, प्रशोधन गरौँ र त्यसका प्रोडक्ट बनाऊँ। अनि त्यो पनि भएन भने उत्पादित नेपाली उद्योगबाट उत्पादन भएका वस्तुहरूको व्यवसाय, पसल, दोकान इन्टरनेटबाट व्यापार गरौँ। लगानी चाहिन्छ, तपाईँहरू जम्मा गरेर ल्याउनुहोस् र आउने तपाईँ विदेश गए पनि तपाईँको छोरा विदेश जानु नपरोस् भन्ने बनाउनुहोस् भन्न चाहन्छु।
सरकारलाई के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तिमतिर छौँ।
सरकारले केही गरिदिनु पर्दैन, हामीलाई पैसा दिनु पर्दैन। सरकारले हाम्रो उद्योग धन्दा गर्ने वातावरण बनाइदिनुहोस् जो उद्योगीलाई फाइदा हुन्छ, सजिलो दर्ता हुने, सजिलै अडिट गर्न सकिने, सजिलै बिल काट्न सकिने, भ्याटमा चाहिँ स्थानीय स्तरको वस्तुलाई चाहिँ भ्याटको चाहिँ मिलाएर गरिदिनुहोस् र औद्योगिक क्रेडिट कार्ड लागू गर्नको लागि म चाहिँ एकदम यसैबाट माग गर्दछु। धन्यवाद,
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, रोचकपूर्वक हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट क्यामेराम्यान मित्र सबिन पोखरेलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।